नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आयुर्वेद चिकित्सा वैदिक कालदेखि शाश्वत रूपमा चल्दै आएको चिकित्सा पद्धति हो। पूर्वीय दर्शनमा आधारित यो स्वास्थ्य पद्धति अहिले पनि उत्तिकै सान्दर्भिक र भरपर्दो छ। त्यसैले त सरकारले योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गरेको छ। आयुर्वेदको ज्ञान परापूर्वकालदेखि नै वैद्यका रूपमा परम्परागत रूपमा गर्ने र उनैका सन्तान दर सन्तान मार्फत यो शिक्षा र पेसा चल्दै आएको थियो र अझै पनि चलिरहेकै छ। औपचारिक शिक्षाका रूपमा 2029 साल अघि पूर्व मध्यमा शास्त्री र आयुर्वेदाचार्यको पठन पाठन काठमाडौँको नरदेवी चिकित्सालयमा हुने गरेकोमा त्यस यता त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत स्नातक र स्नातकोत्तर तहमा पठन पाठन हुने गरेको छ। यसबाहेक नेपाल संस्कृत विश्वविद्यालयमा स्नातक तहको र सिटिबिटी मार्फत प्रमाणपत्र तह र टिएसएलसी तहमा समेत यस विषयको पठन पाठन हुँदै आएको छ। आयुर्वेदमा विभिन्न 22वटा विधामा स्नातकोत्तर गर्न सकिए पनि नेपालमा एउटा विषय काया चिकित्सामा मात्र पठन पाठन हुने गरेको छ। अन्य विषयका लागि भारत अथवा अन्य मुलुकमा जानुपर्ने बाध्यता रहेको छ। यिनै विषयमा केन्द्रित रही आज हामी छलफल गर्दैछौँ आयुर्वेद चिकित्सा परिषदका अध्यक्ष प्राध्यापक डाक्टर श्याममणि अधिकारीसँग। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, नमस्कार।
तपाईँ प्राध्यापक मान्छे, अध्ययन अनुसन्धान र अध्यापनको काम गर्नुपर्ने मान्छे, त्यो परिषदको चाहिँ अध्यक्ष बन्नुभयो किन?
यस्तो यो परिषद भनेको शिक्षाको पनि, जनशक्तिको पनि, सेवाको पनि, औषधिको पनि र समग्र आयुर्वेद क्षेत्रको गुणस्तर कायम गर्नको लागि मुख्य भूमिका खेल्नुपर्ने यो देशको नियामक निकाय हो। सबैलाई चाहिँ व्यवस्थित, मर्यादित र नियमित रूपमा सञ्चालन गर्ने, गराउने काममा चाहिँ यसको प्रमुख दायित्व हुन्छ। त्यसैले गर्दा मैले लामो समय ले भन्नुभएको जस्तै मैले 2037 सालमा सेवा प्रवेश 35 सालमै हो, यद्यपि 2 वर्ष म एलोप्याथीतिर गएँ हेल्थ पोस्ट इन्चार्ज भएर। 37 सालदेखि आयुर्वेदको सेवा प्रारम्भ गरेँ र 44 सालमा म स्नातक, नेपालमा पठन पाठनको व्यवस्था थिएन। यहाँले अघि भन्नुभएको 29 सालमा जब तत्कालमा नयाँ शिक्षा योजना लागू भएपछि त्यो वैद्य रत्न, आयुर्वेदाचार्य हैन, शास्त्री आदिको पढाइ चाहिँ बन्द भएर आयुर्वेदमा प्रवीणता प्रमाणपत्र तह सामान्य चिकित्सा तथा आयुर्वेद भनेर त्यो पढाइ सुरु भयो, त्यसमा सीमित भयो। यद्यपि अरूतिर पनि एमबिबिएस नेपालमा त्यो बेलामा थिएन, हैन, दुवैतिर प्रमाणपत्र तह मात्रै थियो। अनि त्यसपछि मैले 37 सालदेखि 35सम्म उतापट्टि काम गरेँ। 35मा पास गरेपछि 37सम्म, 37 सालदेखि निरन्तर नेपाल सरकारको, तत्कालीन श्री 5 सरकारको चाहिँ स्वास्थ्य सेवा आयुर्वेद समूह अन्तर्गत रहेर मैले काम गरेँ।
काम गर्नुभयो?
44 सालमा बिएमएस भारतबाट पुरा गरेर आएँ। 5.5 वर्षको कोर्स थियो। त्यो गरेर आएपछि नेपालमा चाहिँ यो तत्कालमा चाहिँ मरिचमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो र पञ्चायत व्यवस्थाको अन्तिम क्षण थियो।
अन्तिम व्यवस्था थियो।
करिब 1.5 वर्ष जति देशै ठप्प जस्तो, लोकसेवा पनि हामीले दिन पाएनौँ फारम भरेर पनि। म एकैचोटि 46 सालमा आएर बल्ल अधिकृत कविराजको रूपमा चाहिँ लोकसेवाबाट भएँ। त्यसपछि मैले निरन्तर सेवा नै गर्दै आएँ।
हो, अब मैले सरलाई यहाँ रोकेँ। सर नै 44 सालमा गएर बाहिर गएर पढेर आउनुभयो, इन्डियामा गएर पढेर आउनुभयो।
हो,
यत्रो लामो समयको अनुभव छ सरको। नेपालको आयुर्वेद शिक्षाको अवस्था कस्तो छ त? तपाईँ कसरी हेर्नुहुन्छ त्यसलाई?
यसो छ, अब आफ्नै मातापितालाई होइन के दोष दिनु भने जस्तै हाम्रो देशले जति गर्नु पर्थ्यो होइन त्यो गर्न नसकेकै हो। राज्यले जति प्राथमिकता दिनु पर्थ्यो यो क्षेत्र, किनभने यो त राष्ट्रिय चिकित्सा पद्धति हो। 2052 सालको स्वास्थ्य नीतिमा लिपिबद्ध पनि गरिएको छ। यसरी नै पहिलो वाक्य नै आयुर्वेद नेपालको राष्ट्रिय चिकित्सा पद्धति हो भनिएको छ, यथार्थ पनि हो। तर यसको विभिन्न क्षेत्रमा यसको विकासको लागि, विस्तारको लागि, सदुपयोगको लागि अथवा आयुर्वेद या जडीबुटी या हाम्रा यी प्राकृतिक सम्पदाहरूको सदुपयोगको लागि जे जति गर्नु पर्थ्यो सरकारले त्यति प्राथमिकताका साथ गर्न नसकेको यथार्थ होइन, कसैसँग पनि छिपेको छैन।
अब मैले रोकेँ फेरि, यो सरकारले गरेन भन्नुभएको छ, तर पनि नेपालमा त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत स्नातक तहको चाहिँ आयुर्वेदमा चिकित्साको पढाइ भइरहेकै छ।
भएको
त्योभन्दा बाहेक सिटिबिटी अन्तर्गत आयुर्वेदको टिएसएलसी अथवा चाहिँ डिप्लोमा तहका कक्षाहरू भइरहेका छन्।
छ।
तिनीहरूको गुणस्तरको अवस्था कस्तो छ?
यस्तो छ। अब टिएसएलसी त अहिले फेज आउट भइसक्यो र यो ऊ पनि प्रमाणपत्र त अब सिटिबिटी अन्तर्गत गयो। पहिला युनिभर्सिटीले, हाम्रो पालामा युनिभर्सिटी अन्तर्गतै थियो।
युनिभर्सिटी अन्तर्गत थियो।
तर म काउन्सिलको अध्यक्ष भएको अहिले भर्खर 20-22 दिन होइन, त्यस्तो 25 दिन पनि पुगेको छैन भनौँ न। यही अवस्थामा पनि असारको महिनामा चाहिँ मैले गएर केही संस्थाहरूको चाहिँ काठमाडौँ भ्यालीको र अनि बाहिरका केही संस्थाहरूको यो सिटिबिटी अन्तर्गत सञ्चालित हेर्दाखेरि जे जस्तो किसिमले सञ्चालन हुनुपर्थ्यो, जे जति भौतिक पूर्वाधार हुनुपर्थ्यो, जे जस्ता जनशक्तिहरू हुनुपर्थ्यो, पुस्तक होइन अध्ययन अध्यापनको व्यवस्था चाहिँ भन्न नमिल्ने कुरा भएन, यथार्थ हो कि सन्तोषजनक चाहिँ हुन सकेका छैन होइन। यस समस्या के छ त भन्दा यो एक त ती संस्थाहरू सम्बन्धन दिने बेलामा नै पूर्वाधारहरू पुरा नभइकन पनि दिइएका र पछि गर्नेछौँ भन्ने शर्तमा दिइएका होइन, र अनि त्यो हुन नसकेको र अनि त्यसको अहिले चाहिँ यो चिकित्सा शिक्षा आयोगले पनि हेर्ने, त्यो तहको पनि हेर्ने, अनि अब सिटिबिटी त झन् मुख्य भइहाल्यो हेर्ने, तर त्यसमा सधैँ जहिलेसुकै पनि आयुर्वेदको प्राविधिकहरू अथवा चिकित्सकहरूलाई चाहिँ
कहाँ समस्या रहेछ? कहाँ समस्या रहेछ? नभएको। त्यो तहको पनि हेर्ने, व्यवस्था गर्ने गरेको।
समावेश नगर्ने होइन। कहिलेकाहीँ आमन्त्रण गर्नुहुन्छ अरे होइन, म त यो भर्खरै आएकोले सबै छैन, त्यसैले गर्दा चाहिँ त्यो के कस्तो हुनुपर्छ स्थलगत रूपमा गएर सुझाव दिन पनि नसकेको अथवा त्यसको अनुगमन, मूल्याङ्कन होइन, त्यो पृष्ठपोषण र त्यो चाहिँ राम्रोसँग हुन नसकेको जस्तो लाग्यो।
ल हो। अच्छा, अनि स्नातक तहको अवस्थाको के छ?
यसो मैले पनि यही आयुर्वेद क्याम्पस पहिला नरदेवीमा थियो हामीले पढ्दाखेरि प्रमाणपत्र तह, त्योभन्दा पछाडिको त नेपालमा भएन र मैले स्नातक पनि स्नातकोत्तर पनि छिमेकी मित्र राष्ट्रमै गएर गरेँ होइन।
विदेशमै गर्नु पर्यो, भारतमै गर्नु पर्यो।
अब के भनौँ, साथीहरूले त्यहाँ काम गर्ने साथीहरूले होइन, क्याम्पस चिफ लगायत अरू साथीहरूले प्रयास गर्नुभएको छ। गर्दै गर्दा पनि जस्तो मैले भारतको बम्बई विश्वविद्यालय अन्तर्गतको आर्य पोदार मेडिकल कलेज भन्ने ठाउँबाट जुन बिएमएस गरेँ, त्यहाँ आफ्नै हस्पिटल थियो, 300 बेडको हस्पिटल, त्यहाँ 12-15 जना सर्जिकल केस आज भर्ना गर्नु छ भने खाली हुन्थ्यो, होइन भने पुरै अकुपेन्सी एबभ 90% थियो बिरामीहरूको होइन।
100%। हो।
आफ्नै फार्मेसी थियो, औषधि आफैले बनाएर एकदमै गुणस्तरीय औषधि बिरामीहरूलाई दिइन्थ्यो अनि क्वालिटी हुन्थ्यो, सुरक्षित हुन्थ्यो होइन, र प्रभावकारी हुन्थ्यो औषधिहरू होइन। यहाँ चाहिँ अहिलेसम्म फार्मेसी छैन हाम्रो होइन, यद्यपि त्यो म्यान्डेटरी हो तर हामी यहाँ चलिरहेको छ। जति जनशक्ति हुनुपर्थ्यो आयुर्वेद चिकित्सा परिषद अथवा अहिले काउन्सिल भनौँ, युनिभर्सिटीले नै तोकेको छ कि कमसेकम बिएमएसको फुल प्लेज 5 वर्ष तेस्रो प्रोफेसनल या होइन 5 वर्षको चल्दासम्ममा 53 जना प्राध्यापक, सहप्राध्यापक, लेक्चररहरू गरेर होइन अध्यापकहरू अथवा प्राध्यापकहरू 53 जना हुनुपर्ने भन्ने व्यवस्था भएकोमा सबभन्दा पुरानो, सबैभन्दा होइन ठुलो क्याम्पस हो न नेपालको सन्दर्भमा किर्तिपुरमा पनि हाम्रो टियु अन्तर्गत किर्तिपुरमा पनि मलाई लाग्छ 50% पनि जनशक्ति छैन होइन।
त्यो पनि छैन। हो।
र क्लासहरूको हस्पिटल छ तर अकुपेन्सी
अक्युपेन्सी छैन, बिरामी नै जाँदैनन्।
अब ठिकै कति कुरा चाहिँ मैले यहाँ बसेर अहिले भन्न अप्ठ्यारो छ, यथार्थ चाहिँ के छ
अब सरले चाहिँ भनेपछि के सरको लागि चाहिँ के भनेको छ भन्दा आयुर्वेद चिकित्सा परिषदको उसमा चाहिँ आयुर्वेद सम्बन्धी विषयहरू अध्ययन अध्यापन गराउने तथा तालिम दिने दिलाउने संस्थाहरूलाई तोकिए बमोजिम मान्यता दिने भनेर सरहरूको चाहिँ काम कर्तव्य र अधिकारमा लेखिएको छ, ऐनमा छ।
व्यवस्था छ, ऐनमा छ। तर अहिले चिकित्सा शिक्षा आयोग आयो होइन, यो जिम्मा चाहिँ चिकित्सा शिक्षा आयोगले लिएको अवस्था छ।
अब आयो मान्छे दोहोरोपना भयो अब।
एकातिर दोहोरो र हाम्रो अधिकार चाहिँ सीमित भयो, धेरै नै सीमित भयो। र म अस्ति पहिलो मात्रै भर्खर आएको भनिहालेँ, पहिलो मिटिङमा जाँदाखेरि मैले यो कुरा पनि उठाएँ।
हो हो हो।
आयुर्वेदको यदि संस्थाहरूको बारेमा हो भने आयुर्वेदको जनशक्ति संलग्न हुनु, चिकित्सा शिक्षा आयोगमा
भनेपछि अब चिकित्सा शिक्षा आयोगमा सर त फेरि पदेन सदस्य हुनुहुन्छ, आयुर्वेद चिकित्सा परिषदको अध्यक्ष त पदेन सदस्य हो।
पदेन सदस्य हो तर
भनेपछि के अब यो त्रिवी अन्तर्गतको आयुर्वेद चिकित्सालय नरदेवीलाई चाहिँ कारवाही गर्नुहुन्छ,
अब यो चिकित्सालय नरदेवी छुट्टै भयो, सेवा प्रदायक भयो होइन, शिक्षण अस्पताल क्याम्पसलाई कारवाही गर्ने भन्दा पनि भएको त्यो बिरुवा राम्रोसँग हुर्किन सकेन भनेर निमुठेर फाल्ने भन्दा पनि कसरी यसलाई मलजल गरेर कसरी राम्रो बनाउने भन्नेमै हामीले त्यो सहजीकरणको भूमिका गर्नुपर्छ होला।
क्याम्पसलाई कारवाही गर्नु
र जहाँसम्म चिकित्सा शिक्षा आयोगमा मैले अस्ति पनि प्रश्न उठाएँ, भर्ना भन्नुभयो भने जो ज्यादै कम विद्यार्थी आउँछन् हरेक किसिमले के छ भन्दा एमबिबिएसको परीक्षा अलग दिनमा हुन्छ, इन्ट्रान्स प्रवेश परीक्षा होइन, बिडिएसको अलग दिनमा हुन्छ, तर बिएमएसको चाहिँ नर्सिङ, फार्मेसी, रेडियोग्राफी, ल्याब आदिसँग मिसाएर हुन्छ।
हो, कम विद्यार्थी हुन्छन् हो,
जबकि यो पनि चिकित्सक हो, यो पनि साढे होइन, यो पनि पास गरिसकेपछि डाक्टर लेख्छन्, डाक्टरै हुन्छन् होइन, र +2 गरेको अथवा आफ्नो विधामा चाहिँ यो पिसिएल पास गरिसकेपछि मात्रै योग्य हुन्छन्, एलिजिबल हुन्छन् त्यहाँ परीक्षा दिन।
डाक्टरै लेखिन्छ, विज्ञ भएको।
तर एकै दिन गरिदिँदाखेरि के भयो त भन्दा ज्यादै अब पढ्ने मान्छेले के पढ्ने, नर्सिङ पढ्ने कि ऊ पढ्ने कि त्यो पनि एकै दिन क्या, यो पढे उता दिन पाएन, तर बिडिएसको र अबको लागि मैले अलगै हुनुपर्छ भनेर मैले अब यो कुरा बाहिर भन्नु हुन्थ्यो कि हुन्थेन, यो त सरकारी मिडिया हो र यथार्थ पनि हो, गर्नै पर्ने आवश्यकता भएर मैले अस्ति पहिलो भेटमै हाम्रो उपाध्यक्षज्यूसँग र त्यहाँका अरू सदस्यज्यूहरू पनि चान्सले होइन चिनेका पनि हुनुहुँदो रहेछ, नभए पनि हामी त एउटै क्षेत्रमा अब सँगै काम गर्ने भएपछि अब अलग हुन्छ भनेर आश्वासन दिनुभएको छ।
अबको चाहिँ यो वर्षको उ गर्दाखेरि बिएमएसको लागि बेग्लै मिति आउँछ, त्यो राख्नुभयो, ठिक छ। अब मैले सरलाई रोकेँ, दिनुभएको छ। सरकारले लगानी गरेन भन्नुभएको छ सरले, तर योगमाया आयुर्वेद विश्वविद्यालय सम्बन्धी ऐन बनिसक्यो, त्यो विश्वविद्यालयको चाहिँ अध्यक्ष र उपकुलपति आइसक्नुभयो, कसरी सरकारले लगानी गरेन भन्ने?
अब यसलाई पनि अप्ठ्यारो पारिदिनु भयो सर, के भने हाम्रो सोच भन्नुहुन्छ भने म एउटा करिब 50 वर्ष त आयुर्वेदमा प्रवेश गरेको भयो, मैले 32 सालमा नै एडमिसन लिएको हो त्यो पढ्न, त्यसपछिदेखि नै आयुर्वेदको होइन प्रवेश त गरियो नि। यो उसमा के छ त भन्दा त्यहाँ आयुर्वेदकै जनशक्ति हुनुपर्छ भन्ने छैन पदाधिकारीमा, छैन मात्रै होइन, अहिले हुनुहुन्न पनि। यद्यपि अरूले आयुर्वेदको विकासै गर्नुहुन्न भन्ने होइन, तर जति आयुर्वेदको क्षेत्रमा होइन अध्ययन अध्यापन अथवा यो क्षेत्रमा चाहिँ अनुभव हासिल गर्नुभएको जनशक्तिले यो क्षेत्रमा के गर्नुपर्छ, कसरी जाने भन्ने ज्ञान हुन्छ, त्यो किसिमको अलि हुँदैन कि भन्ने एउटा आशंका।
काम गरेको मान्छे हो,
र अरू विश्वविद्यालयमा यस्तो स्थिति छैन। फेरि नाम आयुर्वेदको भए तापनि अब कसरी जान्छ त्यो त हेर्नै बाँकी छ होइन, अहिले धेरै कुरा टिप्पणी पनि नगरौँ, तैपनि त्यो अलिकति चिल्लोपात हो कि होइन जस्तो अलि सन्देहास्पद चाहिँ छ,
नभनौँ, नटिप्पणी नगरौँ हो, हुने बिरुवाको चिल्लो पात भन्ने नेपाली उखान छ।
हो कि होइन है, अहिले छुट्टिया छैन।
यो पढ्नका लागि चाहिँ भारतै जानुपर्ने बाध्यता किन? स्नातकोत्तर तहमा त्रिवीले चाहिँ जम्मा एउटा मात्रै विषय काया चिकित्सा, 2 सिट त्यो पनि मात्रै पढाउँछ,
मा 2 सिट त्यो पनि यसै वर्ष धेरै सिटहरू अरू विषयमा थपियो, तर आयुर्वेदमा यो वर्ष थपिएन पनि। र यो पनि कति भयो,
थपिएन पनि। त्यो किन? अब 22वटा विषयमा स्नातकोत्तर तहको पठन पाठन हुने गर्दछ, त्यो बाध्यता किन रहेछ?
छ छ छ छ भारतमै छ।
हामी कहाँ दुई सिट मात्रै अरू विषयमा किन खोल्न नसकेको?
अब यो सोझै भन्न पनि भएन, यथा केही हदसम्म दुइटै के एउटा हातले मात्रै ताली बज्दैन भने जस्तै कुनै राम्रो नराम्रो दुइटै गर्नमा कति हाम्रै पक्षको आयुर्वेद क्षेत्रमै काम गर्ने हामीहरूकै कमजोरी होला, कमजोरी होला होइन।
सरहरू जस्तै प्राध्यापक डाक्टरहरूकै पनि कमी कमजोरी होला,
पुरा समय हामीले जति जसरी गर्नु पर्थ्यो, फर्स्ट डिजर्भ भन्छन् नि, टिचर भनेको त आचार्यको परिभाषा छ नि, होइन?
दिनुपर्ने हो।
त्यो किसिमको आचार्यमा हुनुपर्ने गुण हामीले हासिल गर्न सकेनौँ कि, व्यवहारमा देखाउन सकेनौँ कि, है? विद्यार्थीहरू यथा गुरु तथा शिष्य, है? गुरुले शिष्य बनाउने हो, कस्तो बनाउने भन्ने कुरा, त्यसमा हाम्रो पनि केही कमजोरी पक्कै पनि होला। र हाम्रा संस्थाहरूको लागि जति हामी डेडिकेटेड अथवा एकदम समर्पित भएर, लगनशील भएर, इमान्दार भएर आफ्नो होइन गुणवत्ता बढाएर काम गर्नुपर्ने त्यो हाम्रो पाटो होला। अर्को कुरा, कुनै पनि ज्ञान विज्ञान कला संस्कृति जेसुकै होस्, यदि सरकारी प्रश्रय पाएन भने त्यो चाहिँ उठ्नलाई ज्यादै गाह्रो हुन्छ। यसले सरकारी प्रश्रय पनि जति पाउनुपर्ने हो त्यो पनि नपाएको छ। यो यस्तै छ यहाँ चाहिँ।
आयुर्वेद परिषदको चाहिँ काम कर्तव्य र अधिकारमा के भनिएको छ भन्दा आयुर्वेद औषधिहरूको प्रयोग गर्ने पद्धतिलाई विकसित गर्न आवश्यक व्यवस्था गर्ने भनिएको छ। परिषदले किन गर्न नसकेको जस्तो लाग्छ यो विषय?
अब यसमा पनि
सर आउनुभएको जम्मा एक महिना पनि भएको छैन,
अलि भएको छैन, तैपनि यो कुरा त यो परिषदको ऐन ड्राफ्ट गर्ने बेलामा र संशोधन गर्ने बेलामा पनि मेरा यिनै हातले संसदमा गएर केही उहरू पनि गरेको हो, सुझाव राखियो र त्यसै अनुसार आयो पनि।
सुझावहरू राखिएको हो।
तर के भयो त भन्दा त्यो आयुर्वेद विभागले गर्ने र चिकित्सा परिषद सङ्घको समन्वय या परामर्शमा गर्ने भन्ने हो। आयुर्वेद विभागभन्दा यो औषधि सम्बन्धी काम अहिले औषधि व्यवस्था विभागले गर्छ र औषधि व्यवस्था विभागमा हुन त हाम्रै साथीहरू हुनुहुन्छ होइन एकदमै, तैपनि त्यहाँ चाहिँ एउटा सामान्य आठौँ तहको चिकित्सकको अहिले दरबन्दी भएको पनि धेरै भएको छैन होइन। त्यो मैले आफैले जस लिन चाहन्न, यद्यपि त्यो प्रस्ताव चाहिँ गर्ने बेलामा म मन्त्रालयमा भएको कारणले त्यो होइन भयो। तर त्यो बेलामा प्रस्तावित के थियो त भन्दा कम्तीमा पनि स्नातकोत्तर गरेको सम्बन्धित विषयमा, आयुर्वेदमा नि अघि भन्नुभयो नि विषय छन्, त्यस्तै औषधि सम्बन्धी विषयमा स्नातकोत्तर गरेको र नवौँ तहको दरबन्दी हुनुपर्छ भन्ने थियो।
विषय 22वटा विषय।
उसको नेतृत्वमा एउटा अलि राम्रै शाखा महाशाखा हुनुपर्छ भन्ने थियो। तर एउटा शाखा छ, एकजना मात्रै आठौँ तहको बीएमएस मात्रै गरेको, त्यहाँ विशेषज्ञ हुनुपर्छ भन्ने छैन। अनि उहाँले पनि राम्रो काम गर्न नसक्ने, औषधि व्यवस्था विभागमा साँच्चै भन्ने हो भने टेक्निकल नोहाउ छैन आयुर्वेदको।
आयुर्वेदिक औषधिहरूको त उत्पादन र बिक्री वितरण त नेपालमा प्रशस्त भइरहेछ है। जस्तो अब कति समय अवस्थामा टेलिभिजनहरूमा पनि आयुर्वेदिक संस्थाको प्रचार प्रसार विज्ञापनहरू आउने गरेको छ। यो रोग ठिक हुन्छ, यस्तो हुन्छ, के हुन्छ, त्यति मात्रै होइन, घिउकुमारी अथवा एलोभेरा मेवाको उपयोग गरिएको औषधिहरू, सौन्दर्य प्रसाधनका सामग्रीहरू आउँछन्। कतिको जायज हुन् जस्तो लाग्छ तपाईँलाई यी सबै विषयवस्तु?
यस्तो यो अलिकति लामो प्रश्न भयो, थोरै समय गर्नु होला। यहाँ दुईवटा विषय जोडिया छ, एउटा उत्पादनसँग सम्बन्धित छ, एउटा प्रचार प्रसार भनौँ अथवा बिक्री वितरण यसको होइन व्यवस्थापनसँग।
दुईवटा विषय जोडेको छु मैले, बिक्री वितरणको कुराकानी चाहिँ
पहिला उत्पादनको कुरा गर्दाखेरि के छ भन्दा हाम्रा औषधि उत्पादकहरू दर्ता धेरै नै भए पनि 40-42 कति थोरै मात्रै अहिले भनौँ उत्पादन कार्यमा संलग्न हुनुहुन्छ, अरू चाहिँ दर्ता भएका या नोमिनल मात्रै भएका छन्।
उत्पादनमा लागिराख्नु भएको
उहाँहरूले पनि समस्या छन् होइन, उहाँहरूले पनि खोजेको जति कच्चा पदार्थ, हामी कच्चा पदार्थमा सम्पन्न छ हाम्रो देश निश्चित रूपमै होइन, 85% भन्दा बढी कच्चा पदार्थ निश्चित रूपमा हाम्रो देशभित्रै छ।
छ,
तर के भने व्यवस्थित बजार छैन, व्यवस्थित यसको उपज भएको छैन।
उत्पादन छैन,
यो तुलसी भन्नुहोस् हरेक घरमा छ होइन, हर्रो बर्रो अमला जहाँसुकै सबैले चिना छौँ, तर जति क्वान्टिटीमा जति जुन बेला चाहिने हो, जुन गुणस्तरको चाहिने हो, त्यो व्यवस्थित बजार चाहिँ छैन। उहाँहरूले उत्पादकहरूलाई चाहिने क्वान्टिटीमा, चाहिएको समयमा, चाहिएको गुणस्तरको कच्चा पदार्थ पाइन्न।
कच्चा पदार्थ नै पाउनुहुन्न, कच्चा पदार्थ नै पाउनुहुन्न,
त्यसको बारेमा न त ओरिएन्टेसन छ, न कतैबाट त्यसको लागि अलिकति प्रोत्साहन छ, होइन, केही पनि छैन। उहाँहरूले यहाँको जडीबुटी पहिला विदेश जान्छ र अनि त्यसपछि त्यही कतिपय अवस्थामा तयारी औषधि बनेर आउँछ भने कतिपय अवस्थामा त्यही र मेटेरियल, उदाहरणको लागि जटामसी भन्ने रसुवाको उत्तम मानिन्छ भनौँ न एउटा, त्यो जटामसी काठमाडौँको यो औषधि उत्पादकले त्यो जटामसी पाउँदैन,
विदेश जान्छ, छुन पनि पाउँदैन,
भनौँ न, जे होस् त्यो चाहिँ कुनै न कुनै माध्यमबाट होइन विदेशको कुनै छिमेकी मुलुकको कुनै बजारमा जान्छ, त्यसपछि फेरि यहीँ आउँछ त्यो होइन ठेक्काबाट गर्दा अब के के भएर आउँछ।
छिमेकी मुलुक जान्छ।
एक त ढिलो गर्दाखेरि समय बितेपछि त्यसै पनि गुणस्तर कम हुन्छ।
त्यसको गुणस्तरको
अर्को कुरा त्यसका इसेन्सियल जुन होइन आवश्यक तत्त्वहरू हुन् नि ती पुरै छ कि छैन, त्यही परीक्षण गर्ने व्यवस्था पनि हामी कहाँ छैन होइन। र पछि परीक्षण गर्नुभन्दा नि पहिल्यै कायम राख्ने हो नि, पछि थप्न त मिल्दैन गुणस्तर होइन।
मिल्दैन त्यो त।
त्यसो भएर यो व्यवस्थित बजार छैन। त्यसैले प्रसङ्गमा मैले के चाहिँ जोडेँ,
उत्पादनमा पनि समस्या छ।
उत्पादनमा छ, सङ्कलनमा छ, भण्डारणमा छ होइन, त्यसको गुणस्तरका हरेक पक्षमा चाहिँ समस्या छ।
अर्को छ
चाहिने जति क्वालिटीको, चाहिने जति क्वान्टिटीमा भनेको समयमा पाइँदैन र यो क्वालिटी कसरी राख्ने भन्ने बारेमा गर्न सकिने धेरै छ। त्यसैले मैले प्रसङ्गवश जोडिहालेँ,
त्यो परिषदले केही गर्छ त?
सानो एउटा मैले जोडिहालेँ है यसमा। अहिले भर्खरै नेपाल सरकारले 10 वर्षे आयुर्वेद तथा वैकल्पिक, यद्यपि पूरक हुनुपर्ने वैकल्पिक भएछ, वैकल्पिक चिकित्सा रणनीति सम्भवतः ल्याउँदैछ होइन, त्यसको मसौदा तयार भएछ मन्त्रालयको तर्फबाट।
वैकल्पिक हजुर, हो हो हो।
अब यो आउँछ होला भनौँ न, आशा गरौँ, तयार भइसकेको छ मसौदा। त्यसैले गर्दा त्यसमा हामीले चाहिँ एउटा यो पाटोसँग सम्बन्धित के त भन्दा नेपालमा जडीबुटी जन्य औषधिको एउटा छुट्टै प्राधिकरण हुनु पर्यो। जसरी 2020 अहिले 25 भयो नि एडीको हिसाबले, भारतमा 2020देखि नेसनल मेडिसिनल प्लान्ट बोर्ड भन्ने छ। त्यसले चाहिँ किसानहरू होस् होइन अथवा उत्पादक, सङ्कलक, भण्डारणकर्ता, यसमा संलग्न व्यवसायीहरू, उद्योगहरू सबैलाई के कति आवश्यक पर्छ र कसरी गुणस्तर कायम गर्न सकिन्छ भन्ने एकातिर ओरिएन्टेसन दिने, तालिम दिने, अनुदान अथवा बिमाको व्यवस्था गरिदिने, अर्कोतिर चाहिँ त्यो बाई होइन खरिद गर्ने पनि मूल्य निर्धारण गरेर खरिद गर्ने व्यवस्था पनि गर्ने।
सहयोग गर्न सकिन्छ।
त्यस्तै गर्नको लागि हाम्रो पनि एउटा चाहियो एउटा प्राधिकरणको भनेर होइन माग,
प्राधिकरण गठन गर्नु पर्यो। त्यो रणनीतिमा उल्लेख गरियो, प्रस्ताव गरिएको छ।
त्यसमा पनि प्रस्ताव छ र अरू विभिन्न किसिमले पनि आवाज आइराखेको छ। यो अति आवश्यक छ। तर समस्या अलिकति के भने वनस्पति विभागको अथवा अरूको सोच के हुन्छ, वनस्पति नाम लेख्ने बित्तिकै त यो त वनस्पति विभागको हो, वनको हो भने 7000 भन्दा बढी वनस्पति नेपालमा छन्, हामी प्रयोग गर्छौँ 400, 450 होइन, एकदमै धेरै भयो 500, त्यसमध्ये पनि 300वटा मात्रै जडीबुटीको चाहिँ हामीले व्यवस्थित रूपमा होइन त्यसलाई चाहिँ कसरी प्रोपागेसन गर्ने होइन, कसरी गुणस्तर कायम राख्ने भन्ने हो भने एउटा उदाहरणलाई लामो नै भयो, तैपनि यहाँदेखि पोखरा जाने बाटो भनौँ अथवा कति छन् राजमार्ग, त्यो राजमार्गको किनारमा खाली जग्गामा जहाँ वृक्षारोपण गर्छौँ त्यहाँबाट या त एक्जोटिक या त अनुत्पादक अरू चिज लगाउनुको सट्टा अमिली लगाइदिउँ, हर्रो लगाइदिउँ, बर्रो लगाइदिउँ, अमला लगाइदिउँ होइन, कति छन् कति यस्ता जुन कि
विभागको पर्यो। जो बाटो हिँड्नेले पनि खान मिल्यो,
मिल्यो र यहाँ हामीलाई चाहिने जति र मेटेरियल पनि उपलब्ध भयो होइन, हाम्रो त्यो किन्न बाहिर जान पनि परेन, यहीँ उत्पादन हुन्छ।
उत्पादन पनि भयो।
पर्यावरणको क्षेत्रमा भनौँ, रोजगारी सिर्जनाको नाङ्गा होइन ऊहरूमा सबै क्षेत्रमा यसले योगदान गर्न सक्छ। त्यसैले यो नेसनल मेडिसिन प्लान्ट बोर्ड र पनि त्यो पनि आयुर्वेदको नेतृत्वमा, किनभने इन्डियामा पनि त्यो आयुषकै अन्तर्गत छ त्यो।
अन्तर्गतमा छ। अच्छा, त्यो एउटा भयो। अब अर्को चाहिँ आयुर्वेदिक औषधि, सौन्दर्य प्रसाधनका सामग्रीको बिक्री वितरणको कुराकानी गरेको थिएँ मैले।
हो, यो बिक्री वितरणको अहिले एउटा ऐनमा, औषधि ऐनमा चाहिँ यिनका त्यसमा समावेश गर्ने एउटा परिच्छेदमा चाहिँ यी आयुर्वेदिक स्वाभाविक अथवा यो आम्चीसँग सम्बन्धित होमियोप्याथिक, युनानी आदि चिकित्सासँग सम्बन्धित औषधिहरू केही र यो न्युट्रास्युटिकल भन्छन्, खाद्यपूरकहरू र कस्मेस्युटिकल भन्छौँ, यो प्रसाधनका यी सामग्रीहरू सबै कसले गर्ने हो त यसको नियमन भन्ने पनि अलि अस्पष्ट भइरहेको अवस्थामा, एउटा खाद्य प्रविधिले गर्ने हो कि उसले गर्ने, यो अस्पष्ट भएको अवस्थामा यो चाहिँ कमसेकम आयुर्वेदको प्राविधिकले हेर्ने गरेर तोकिएको निकाय, यो ऐनले, चिकित्सा परिषद ऐनले त आयुर्वेद विभागलाई दिया छ, तर अहिले प्र्याक्टिसमा फेरि त्योभन्दा पहिलाको औषधि ऐनले फेरि
विभाग परिषदले, औषधि व्यवस्था विभागले गर्छ।
औषधि व्यवस्था विभागले गर्छ,
औषधि व्यवस्था विभागलाई दिएको छ र यो चाहिँ कसले गर्ने भन्ने अस्पष्ट भइरहेको अवस्थामा कमसेकम आयुर्वेदको, किनभने यसको उपभोग गर्ने ज्ञान त नुहाउ त होइन, यो सभ्यताको प्रारम्भदेखि नै आयुर्वेदकै हो होइन, आयुर्वेद विज्ञलाई नै थाहा हुन्छ। त्यसो भएर यस सम्बन्धी काम चाहिँ आयुर्वेद विभागले या आयुर्वेदको दक्ष जनशक्तिको रेखदेखमा होइन हुनुपर्छ भन्ने खालको प्रस्ताव गरिएछ।
हुनुपर्छ भन्ने प्रस्ताव गरिएको छ। ल, अन्तिममा हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। यो 4 वर्ष कार्यकालमा परिषद आयुर्वेदको चिकित्सामा, आयुर्वेदको औषधिमा, यी सबैमा समस्या देखिएको तपाईँले नै भन्नुभएको छ। यो 4 वर्ष कार्यकालमा तपाईँले के गर्ने सोच बनाउनु भएको छ छोटोमा?
ल हुन्छ, यो के हुँदो रहेछ भन्दा गर्छु भनेर मुखले मात्रै भनेर हुँदो रहेछ, चाहिने रहेछ गर्ने ठाउँ कहाँ गर्ने होइन, त्यो स्रोत चाहिँदो रहेछ, त्यो गर्नको लागि कसरी गर्ने, कसले गर्ने, यो सबै कुरा छ नि। जुन म भन्नुभयो नि, ककालः कानि मित्राणि को देशः कौ व्ययागमौ कश्चाहं काच मे शक्ति इति चिन्तम मुहुर्मुहु, यो सबै विचार गरेर हाम्रो देशमा यत्रो छ सम्पदा, गर्न सकिने धेरै छ, भएका जनशक्तिलाई नै कसरी गुणस्तरीय बनाउने होइन। यो अघि कुरा आएको एउटा पाटो छुट्याएको थियो, यसैमा जोडिहालेँ मैले। यो अलिकति आयुर्वेदको नाममा चाहिँ व्यथिति होइन, जहाँसुकै जस्तोसुकै प्रचार प्रसार गर्ने त्यो कानुनले निषेधित गरेको छ।
छोटो छोटो हो, त्यो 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 निषेध छ। परिषदले कारवाही गर्छ कि गर्दैन भन्ने हो नि त।
होइन, कारबाही नै गर्न अघि मैले भने नि, कारबाही भन्दा नि यसलाई नियमित गराउने र कति अधिकार होला नहोला होइन, त्यहाँ लेखिँदैमा सबै अधिकार त परिषदसँग त न, अरू साधन स्रोत जनशक्ति केही पनि छैन, अधिकार पनि कानुनले सायद त्यो अरू निकायलाई गृह अन्तर्गतका अथवा अरूलाई दिया होला यो होइन, त्यो समन्वय गरेर प्रयास गर्नको लागि हामी आफ्नो तर्फबाट प्रयासरत चाहिँ रहन्छौँ होइन।
व्यवस्थित गर्ने काम चाहिँ गर्नेछौँ। हस्,
यी सबैपट्ट सेवा, शिक्षा, शिक्षण संस्थाहरू, औषधि, यो आपसमा समन्वय, प्रचार प्रसार अथवा दुष्प्रचार रोक्ने, जथाभावी यो सेवा व्यवसाय छ यीहरूलाई रोकेर एकदम सुरक्षित, प्रभावकारी, गुणस्तरीय आयुर्वेदको सेवा, शिक्षा, अध्ययन, अध्यापन, अनुसन्धान कार्य हो गराउनको लागि आफ्नो ठाउँबाट प्रयास गर्नेछु।
परिषदले गर्नेछ, सक्दो प्रयास गर्ने,
तर एउटा के छ त भन्दा स्रोतविहीन छ हाम्रो चाहिँ, साधन स्रोत ज्यादै कम छ।
बस
यसका लागि चाहिँ नेपाल सरकारलाई गुहार्ने र होइन कुनै न कुनै उसबाट हामीलाई स्रोतको यदि व्यवस्था भयो भने सोच चाहिँ छ।
को सहयोग आवश्यक छ।
किनभने मैले भने नि 50 वर्षमा मैले बिताएको छु।
हस् हस् हस्, धन्यवाद छ सर। मैले सरलाई यहीँ रोकेँ, हाम्रो निर्धारित समय सकिएको छ।
हुन्छ ल,
हाम्रो कार्यक्रममा आइदिनु भयो र आयुर्वेद चिकित्सा परिषदका गतिविधि, आयुर्वेद चिकित्सा शिक्षा र स्वास्थ्य र सेवाको बारेमा आफ्नो अनुभव र विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि नेपाल टेलिभिजन र हाम्रो कार्यक्रम सञ्चालक रविजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले आयुर्वेद चिकित्सा परिषदका अध्यक्ष प्राध्यापक डाक्टर श्याममणि अधिकारीसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।